अब खाना खानुभन्दा अगाडि प्रार्थना गर्नुहोला, अनि तपाईँको जीवनमा आशिष आउनेछ भनेर पास्टरले भनिसकेपछि अनि उहाँले चाहिँ सधैँ खाना खानुभन्दा अगाडि यसो याद गरेर प्रार्थना गर्न थाल्नुभएछ। प्रार्थना गर्न थालेपछि एक दुई महिनापछि त भुँडी यत्रो लागिहाल्यो है। एक दुई महिनापछि त भुँडी यत्रो लागिहाल्यो, अब भुँडी कसै गराउनु भन्ने कुरो भयो। दिनकै मासु खाने, दिनकै मोमो खाने, भुँडी त लागिहाल्छ नि त।
अँ, भने
प्रार्थना नगरेको भएर पो ज्यान नलागेको रहेछ, प्रार्थना गरिसक्यो त ज्यान त लाग्यो नि त। यसकारण प्रार्थना हामीले गर्नुपर्छ है। प्रार्थना गर्ने बानी हामीले बसाल्नुपर्छ। प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध हो है। यदि हामीले सम्बन्ध येशू ख्रीष्टसँग सम्बन्ध गाँस्नु छ भनेपछि हामीले प्रार्थना गर्नुपर्छ। जति हामी प्रार्थना गर्छौँ त्यति नै हामी परमेश्वरको नजिकतामा हामी जाँदछौँ। यदि कुनै विश्वासीले प्रार्थना गर्दैन भने आत्मिक शक्ति कमजोर हुँदै जान्छ है, अनि विश्वासमा ऊ घट्दै जान्छ, जीवनमा समस्या बढ्दै जान्छ। अनि के हुन्छ अन्तिममा त्यो विश्वासी पछि हट्दै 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 सांसारिक ढाँचामा नै ऊ हिँडिहाल्छ। यसकारण हामी प्रार्थना गर्नुपर्छ। जति प्रार्थना गर्छौँ त्यति नै परमेश्वर पनि तपाईँ र मसँग बोल्नुहुन्छ, वचनद्वारा, दर्शनद्वारा बोल्नुहुन्छ। अनि एउटा किसान थियो है, खेतीपाती गर्ने किसान। अनि किसानले चाहिँ विश्वासी थियो है, मानिस चाहिँ सधैँ बिहान प्रार्थना गर्ने, हरेक पल प्रार्थना गरिरहने मानिस थियो। जस्तै अब हाम्रो पास्टर भयो होइन, उहाँ साइकलमा आउँदै गर्दा पनि प्रार्थना गर्दै आउनुहुन्छ। बाहिर सुनाउनु परेन कसैलाई, हामीले सुनाउने प्रार्थना सुनाउनु भनेको परमेश्वरलाई हो।
Yes, amen.
हालेलुया। अनि दिनभरि हामी मनभित्रै प्रार्थना गर्दा पनि हुन्छ। अनि यो किसान चाहिँ प्रार्थना गरिरहने बानी उसको। अनि उसलाई देखेर चाहिँ गाउँका मानिसहरूले उसलाई हेरेर चाहिँ हाँस्ने गर्थे कि प्रार्थना गर्ने, कोसँग बोल्छ कोसँग बोल्छ, यत्तिकै आफू बोलिरहन्छ भनेर उसलाई हेरेर हाँस्ने गर्ने। अनि त्यो गाउँमा चाहिँ एकपटक ठुलो सुक्खा आयो है, पानी परेन न बालीहरू राम्रो भए, फस्टाए है, एकदमै सुक्खा आयो अनि केही पनि उम्रिएन। अनि त्यस्तो भइसकेपछि अनि अब किसानले चाहिँ एकदमै प्रार्थना गर्न थाल्यो है, एकदमै हृदयदेखि नै प्रार्थना गर्यो। सबै मानिसहरू त्यही छन्, गाउँलेहरू त्यही छन्, गाउँलेको सामने प्रार्थना गर्न थाल्यो। प्रार्थना गरिसकेपछि केही समयपछि चाहिँ पानी पर्यो। हालेलुया,
Hallelujah.
पानी, हालेलुया।
Hallelujah.
अनि यो देखेर चाहिँ ती गाउँका मानिसहरू पनि अचम्म परे। अनि उनीहरूले पनि के गरे? विश्वास गरे।
Amen.
हालेलुया।
Hallelujah.
आज एउटा किसानको प्रार्थनाले परमेश्वरले सुन्नुभएको छ र उत्तर पनि दिनुभएको छ र त्यही देखेर उसको गाउँका मानिसहरूले पनि येशूलाई विश्वास गरेका छन्। आज हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ। आज हामीलाई हेरेर मानिसहरूले पनि परमेश्वरलाई विश्वास गर्न सकुन्। आज हामी सुन्छौँ नि धेरै ठाउँमा विश्वासीहरू त के गर्छन्, गाईको मासु खान्छन्
गाईको?
हो भन्छ।
भन्छ नि धेरै ठाउँमा, होइन?
हामी त खानु त।
भन्छन् नि, सुन्नु भएको छ नि,
हामी त खाएको छैनौँ है।
धेरै ठाउँमा भन्छन् कि यो कुराहरू है। अनि अब मानिसहरूले भन्छन् तर खान्छन् पनि होला है, खाँदै खाँदैनन् भन्ने पनि छ।
खान्छन्।
हाम्रो देशमा खाँदैनन् तर अन्य देशहरूमा चलन होला, खान्छन् होला, त्यो देखेर पनि भन्छन् होला। तर जस्तो मानिसहरूले विश्वासीलाई देख्छन् नि त्यसरी नै प्रतिक्रिया दिने हुन् कि। जस्तो हाम्रो जीवनलाई देख्छ नि मानिसहरूले, त्यस्तै मानिसहरूले पनि प्रतिक्रिया दिने हुन्। यसकारण हामीले हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्नुपर्छ है। हाम्रो जीवनलाई चाहिँ जस्तो प्रभुको आचरण थियो, जस्तो प्रभुको जीवन थियो, त्यस्तै हाम्रो जीवनलाई पनि बनाउने हामी कोसिस गर्नुपर्छ। त्यही देखेर चाहिँ अनि अरू मानिसहरूले पनि विश्वास गर्ने हो। ओहो, यो विश्वासी मानिस त कस्तो राम्रो रहेछ, बिहान उठेर प्रार्थना गर्ने है, बाइबल पढ्ने, वचन पढ्ने, अनि मण्डली जाने, प्रार्थना गर्ने, आराधना गर्ने, परमेश्वरको नजिकतामा जाने मानिस रहेछ भनेर गाउँको छिमेकीले पनि देख्छन् र अनि एक दिन अवश्य पनि हाम्रो जीवनबाट प्रेरित भएर विश्वास गर्दछन्। हालेलुया। यसकारण हाम्रो जीवनलाई पनि हामीले बदल्नुपर्छ, प्रार्थनामय जीवन हामीले बनाउनु पर्दछ। पाँचौँ बुँदा म तपाईँको माझमा राखेँ, विश्वासीहरूको जीवन परमेश्वरको वचन अनुसार हुनुपर्छ है। परमेश्वरको असल वचन अनुसार हाम्रो जीवन हुनुपर्छ। भजन सङ्ग्रह 119 को 105 हामी हेर्छौँ भने, हामी भजन सङ्ग्रह 119 को 105 हामी हेर्नेछौँ।
119 105।
105।
होइन, 119को 5।
उठ 5।
पढ।
उठ।
119 105।
जयमा यस्तो लेखेको छ, तिमीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र
भजन सङ्ग्रह 119 को 105।
105।
यसले 5 तानेपछि मैले 105 भनेको कि नै?
ल पढ।
तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
5 भनेको छ हामी।
हेर्नुहोस्, यहाँ वचनमा के भनेको छ भने, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
ठुलो आमाले आफै पढ्छ।
अब परमेश्वरको वचन के हो? यो पदले भन्न खोजेको के हो भन्दाखेरि परमेश्वरको वचन चाहिँ हाम्रो मार्गदर्शक हो है।
पढे।
हामीले कसरी पाइला चाल्नुपर्ने, कहाँ पाइला हिँड्नुपर्ने, कुन ठाउँमा आफ्नो कदम टेक्ने, कुन बाटो हिँड्ने भनेर देखाउने मार्गदर्शक भनेको यो वचन हो। यसकारण हाम्रो जीवन पनि वचन अनुसार हुनुपर्छ। विश्वासीको जीवन सांसारिक जस्तो हुनुहुँदैन, अन्य जातिहरू जस्तो हुनुहुँदैन, तर परमेश्वरको वचन अनुसार हुनुपर्छ। किनभने वचन हाम्रो जीवनको मार्गदर्शक हो। हालेलुया।
हालेलुया।
जब हामी बाइबल पढ्छौँ, हाम्रो मस्तिष्क, हृदय परमेश्वरको असल वचनले भरिन्छ। जब हामी वचनलाई पढ्छौँ, बाइबल पढ्ने हामी बानी राख्दछौँ भने हाम्रो अनि दिमाग, हाम्रो हृदय चाहिँ परमेश्वरको वचनले भरिन्छ। र जब परमेश्वरको वचनले हाम्रो जीवन, हाम्रो दिमाग, हाम्रो हृदय भरिन्छ, तब हामीले के गर्न सक्छौँ? असल निर्णय लिन सक्छौँ है, असल बाटोमा हिँड्न सक्छौँ, असल पाइला चाल्न सक्छौँ। यसकारण हामीले हाम्रो जीवन पनि वचन अनुसारको जीवन हामीले जिउनुपर्छ। छैटौँ बुँदा म तपाईँको माझमा राखेँ, म छोटो गएँ है त, समय धेरै गइसक्यो। विश्वासीहरूको जीवन सेवा गर्ने हुनुपर्छ है। विश्वासीको जीवन के हुनुपर्छ? सेवा गर्ने हुनुपर्छ। आज धेरै मानिसहरू सेवादेखि तर्किनुहुन्छ। मण्डलीमा काम पऱ्यो भने है, हुन्छ नि त, कुनै दिन काम पर्छ मण्डलीमा, कुनै दिन खाना पकाउने काम पर्ला, कुनै दिन सरसफाइ गर्ने काम पर्ला, कुनै दिन सजाउने काम पर्ला। अनि काम पऱ्यो भने के हुन्छ? बहाना चल्छ अनि तर्किएर जाने हुन्छ है। तर हाम्रो जीवन त्यस्तो हुँदैन। विश्वासी जीवन चाहिँ सेवा गर्ने हुनुपर्छ। जसरी येशूले सेवा गर्नुभयो त्यस्तै हाम्रो जीवन पनि सेवा गर्ने हुनुपर्छ। मत्ती 20:28 पदलाई हामी हेर्नेछौँ।
कति?
20:28।
म त 20को भन्नु भन। 28। पढ पढ।
जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। आमेन।
आमेन।
हेर्नुहोस् त, यहाँ येशूले आफैले आफ्नै मुखबाट यो शब्द भन्नुभएको है, यो वाक्य भन्नुभएको, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। अब येशू यहाँ सेवा पाउन आउनुभएको छ?
छैन।
छैन। सेवा दिन आउनु है, मानिसको निम्ति अनि आफ्नो प्राण त्याग्न आउनुभएको छ। त्यस्तै हामी पनि सेवा पाउनलाई होइन, सेवा दिने मानिस हामी हुनुपर्दछ। येशूले हामीलाई सेवा गर्ने जीवन देखाउनु भएको छ। हामी परमेश्वरलाई विश्वास गर्ने मानिस हो भने हाम्रो जीवनशैली येशूको जस्तै हुनुपर्छ। जसरी येशूले सेवा गर्नुभयो हामीले पनि त्यसरी नै सेवा गर्नुपर्छ। मेरा प्रियहरू, विश्वासीको जीवन अरूलाई मद्दत गर्ने, गरिबलाई सहयोग गर्ने, दुखीलाई सान्त्वना दिने हुनुपर्छ।
है। आज धेरै मानिसहरू हुनुहुन्छ, के भन्छ, भिखारीहरू हुन्छन् नि बाटोमा बस्ने, कसैको हात खुट्टा हुँदैन है, यही फुटपाथमा बसिरहेका हुन्छन्। हामी त्यही बाटो हिँडिरहेका हुन्छौँ, तर हामीमा त्यो हृदय आउँदैन। 5 रुपियाँ पनि हामी दिन त्यो हृदय आउँदैन हामी त है। एउटा विश्वासी जीवन त्यस्तो हुनु हुँदैन। हामी सेवा गर्ने मानिस, सेवा दिने मानिस हुनुपर्छ, किनभने हामीले गरेको सेवाको लेखा परमेश्वर राख्नुभएको हुन्छ। हालेलुया।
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 हामीले यहाँ गरेको सेवा, हामीले गरेको यहाँ राम्रो काम, परमेश्वरको वचनको पालन सबै येशूले माथि लेखेर राख्नुभएको हुन्छ। यसकारण हाम्रो जीवन पनि सेवा गर्ने जीवन हुनुपर्दछ। र अन्तिम बुँदा, विश्वासीहरूको जीवन संसारका लागि ज्योति हुनुपर्छ। अब मैले अघि नै भनिहालेँ है, हाम्रो जीवन चाहिँ प्रेरणादायी जीवन हुनुपर्छ, जुन जीवनद्वारा चाहिँ अरू मानिसहरूले पनि है, अन्य जाति मानिसहरूले पनि प्रेरणा पाउन् र येशूलाई विश्वास गर्ने हृदय उनीहरूभित्र जागोस्। हालेलुया। त्यो जीवन चाहिँ हामीले जिउनु पर्दछ। हामी मत्ती 5:14 पदलाई हामी हेर्नेछौँ, अन्तिम पद मत्ती 5:14।
मत्ती 5:14 चाहिँ यसरी लेखेको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आमेन।
हालेलुया। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। हामी संसारका ज्योति हौँ। हालेलुया।
मैले पढेको मैले
हामी विश्वासी मानिस संसारका ज्योति हौँ र हामी एउटा ज्योति, एउटा प्रकाश लुक्न सक्छ?
जुन बेला पढेको त्यो बेला देखाउँछ।
लुक्दैन नि है, उज्यालो पारिदिन्छ नि।
तर पनि देखाउँछ।
जब राति हामी कोठामा जान्छौँ, अँध्यारो छ, त्यो ठाउँमा गयो भने बत्ती बाल्यो भने के हुन्छ?
उज्यालो उज्यालो भएको छ।
उज्यालो हुन्छ है। हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ। हाम्रो जीवन पनि उज्यालो हुनुपर्छ, ज्योति जस्तै हुनुपर्छ।
ठ्याक्कै दुई पल्ट
र त्यही ज्योतिलाई देखेर अरू मानिसहरू पनि अनि पछ्याउन सकुन्, अरू मानिसहरू पनि परमेश्वरलाई विश्वास गर्न सकुन्। हाम्रो जीवन चाहिँ त्यस्तो हुनुपर्छ। मेरो प्रियहरू, विश्वासीको जीवनले अरू मानिसहरूलाई परमेश्वरतिर डोर्याउनुपर्छ। हाम्रो जीवन सत्यवादी, इमान्दार र राम्रो उदाहरणीय हुनुपर्छ है। हाम्रो जीवनले चाहिँ अरू जीवनलाई पनि परमेश्वरमा ल्याएको हुनुपर्दछ। एउटा भजन छ नि, के म जाउँ रित्तो हातले, यसै भेटु प्रभुलाई, होइन? हामी जब परमेश्वरको येशू ख्रीष्टको अगाडि उभिन्छौँ त्यो समयमा अनि प्रभुले भन्नुहुन्छ, छोरा खै त तिमीले आफूसँग अरू कसैलाई पनि ल्याएनौ, तिमी एक्लै आयौ त भन्दा हाम्रो हृदय कस्तो होला है? एउटा मान्छे पनि लगाउन सकेन भने हामी कस्तो विश्वास होला? हाम्रो जीवन कस्तो जीवन हामीले जिएका छौँ त? जबकि हाम्रो जीवनबाट अरूको जीवन, कसैको पनि, एउटा मानिसको पनि जीवन अनि बाँचेको छैन भने हाम्रो विश्वासी जीवनको के अर्थ रह्यो र? यसकारण हामीले हाम्रो जीवनशैली बदल्नुपर्छ।
बन्द गर, पछाडिबाट आऊ भित्र।
यो दुष्ट संसारमा हामी बसिरहेका छौँ, तर पनि हाम्रो जीवनशैली चाहिँ अनि पवित्र जीवनशैली हुनुपर्छ।
बन्द बन्द भन्छ, पछाडिबाट भित्र आऊ भन्ने उनलाई। धुलो आयो।
हालेलुया। पवित्र जीवनशैली हुनुपर्छ, प्रेमले भरिएको जीवनशैली हुनुपर्छ, नम्र जीवन हुनुपर्छ, प्रार्थनामय जीवन हुनुपर्छ, अनि परमेश्वरको वचन अनुसारको जीवन हुनुपर्छ, अनि सेवा गर्ने जीवन हुनुपर्छ। र अन्तिममा अनि हाम्रो जीवन चाहिँ संसारको लागि ज्योति हुनुपर्छ। हालेलुया।
आमेन।
आज मैले विश्वासीहरूको जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा सातवटा बुँदा तपाईँको माझमा राखेँ। साथै आज उपरान्त